नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। त्रिरत्न, बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्नलाई वन्दना। मलाई जन्म दिएर पहिलो गुरु हुनुभएका मेरा माता पितालाई वन्दना। जो जसले मलाई सही सत्य बुद्ध शिक्षा बताइदिनु हुने, शिक्षा दिनुहुने मेरा गुरु आचार्यहरू सम्पूर्णलाई वन्दना। र यो के अरे प्रतीत्य समुत्पाद अन्तर्गत यो 31 भुवन 6 लोक ऋतुको धर्मदेशना सुन्नुहुने सम्पूर्ण धर्ममित्रहरूलाई टसीतेले फ्याफुल्ला शुभ मङ्गलको कामना गर्नु चाहन्छु। र अहिले चाहिँ हामी अब यो रूप लोक ब्रह्मलोकबाट चाहिँ हामी सुरु गर्नु चाहन्छु। यो रूप वाचार भूमि भन्छ यसलाई। रूप वाचार भूमि भनेको चाहिँ यो यहाँदेखि लिएर यो माथि 16 सम्म चाहिँ रूप वाचार भनेर भनिन्छ। प्रत्येक व्यक्तिले चाहेमा रूप वाचार ध्यान प्राप्त गरी ब्रह्मलोक प्राप्त गर्न सक्ने बताइएको छ। रूप वाचार भन्नाले प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, यो छ नि हजुरको यहाँ प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान भनेर भनेको छ नि। यसरी त्यो चतुर्थ ध्यान, पाँचौँ ध्यान प्राप्त गर्न सकिन्छ। जसले जुन जुन ध्यान प्राप्त गरेको छ उसले मृत्युपछि त्यही त्यही ध्यान भूमिमा उत्पन्न हुन्छ भनिएको छ। जस्तै प्रथम ध्यान प्राप्त गरेका हरूले प्रथम ध्यान भूमिमा, द्वितीय ध्यान प्राप्त गरेका व्यक्तिहरूले द्वितीय ध्यान, तृतीय ध्यान प्राप्त गरेका मानिसहरूले तृतीय ध्यान, चतुर्थ ध्यान प्राप्त गरेको चतुर्थ ध्यान, हो यसै गरेर सबै र यो त्यो चतुर्थ ध्यान भूमिमा र यसरी चाहिँ गरेर पाँचौँ ध्यान भूमि क्रमिक रूपमा त्यसै ध्यान भूमिमा उत्पन्न हुन्छ भनेर बताउनु भएको छ। ध्यानको आधारमा रूपवाचर भूमि 16 प्रकारको बताइएको छ। प्रथम भूमि भनेर चाहिँ यहाँ चाहिँ तपाईँको यहाँ चाहिँ के भने चाहिँ यो प्रथम भूमि यहाँ चाहिँ यो चाहिँ प्रथमले चाहिँ ब्रह्म परिषद, यहाँ चाहिँ ब्रह्म परिषद, अनि त्यसपछि ब्रह्म पुरोहित, ब्रह्म यहाँ चाहिँ महाब्रह्म, त्यसपछि यहाँ परिताव ब्रह्म, अप्रमाण ब्रह्म, अवसर ब्रह्म, अनि त्यसपछि परित शुभ ब्रह्म, अप्रमाण शुभ ब्रह्म, शुभ कृष्ण ब्रह्म, अनि त्यसपछि बृहत्फल ब्रह्म, असंज्ञता ब्रह्म, अनि त्यसपछि यो माथि चाहिँ यो चाहिँ सुदश ब्रह्म भुवन भनेको छ। यो चाहिँ 5वटा छ यहाँ है। यो चाहिँ अनि त्यहाँबाट यो अबृह ब्रह्म, अतप ब्रह्म, सुदश ब्रह्म, सुदशी ब्रह्म, अकिनिष्ट ब्रह्म भनेर बताइएको छ है। अनि त्यसपछि यो चाहिँ यसरी यो के अरे जम्मा यसरी असंज्ञता ब्रह्म त्यसरी बताएको छ। र अनि त्यसपछि यो त्यसमाथिको चाहिँ अरूप ब्रह्म चाहिँ, अनि यो अरूप ब्रह्म चाहिँ माथिको चाहिँ अनि यहाँ के भनेको छ भने आकाशायतना ब्रह्मलोक, अनि त्यसपछि विज्ञान आयतन ब्रह्मलोक, अकिञ्चायतना ब्रह्मलोक, नेवसंज्ञा संज्ञायतना ब्रह्मलोक भनेर यो निलोभित्र यो चाहिँ अरूप ब्रह्मलोकको विषयमा बताउनु भएको छ। अब यो चाहिँ सरासर्ती एउटा यो ब्रह्मलोकहरूको नामलाई यसरी यसो भनेर बताइयो भने अब चाहिँ हामी अब यसको व्याख्या गर्नेछौँ। यो पहिलो छङ्रिक भनेर भोट भाषामा छङ्रिक भनेको छ। छङ्रिक भने चाहिँ ब्रह्म परिषद भनेर भनेको छ है। यो चाहिँ प्रथम ध्यान, यो चाहिँ प्रथम ध्यानमा आधारित छ है। प्रथम ध्यानमा चाहिँ अनि त्यसले के चाहिँ प्रथम ध्यान भने चाहिँ कसरी गर्नुपर्छ भनेदेखि वितर्क, विचार, प्रीति, सुख र एकाग्रता, यी 16 ब्रह्महरू वाचार मध्ये यो गरेर 16 ब्रह्महरू मध्ये यो ब्रह्म परिषद चाहिँ सानो दर्जाका ब्रह्महरूलाई ब्रह्म परिषद भनेर भनिन्छ। यसलाई चाहिँ है ब्रह्म परिषद सबभन्दा सानो तल्लो ब्रह्म। अनि त्यसपछि ती ब्रह्महरूको भूमिलाई ब्रह्म परिषज्जा भनिन्छ। यी ब्रह्महरूका आयु के अरे कल्प, एक कल्पको 3 भाग लगायो भने अनि त्यसो 3 भागमा एक भाग कल्प चाहिँ त्यस ब्रह्मलोकको आयु चाहिँ। अब यो चाहिँ पछि वर्षको हिसाबमा देवलोकमा थियो। अब ब्रह्मलोक चाहिँ के छ भने तपाईँको अब वर्षको लोकमा होइन, रूपमा होइन, अब चाहिँ यहाँ चाहिँ तपाईँको के अरे कल्पको हिसाबमा उहाँहरू के अरे रहन्छ। अब त्यसपछि दोस्रो नम्बर यहाँ यो चाहिँ के भने छङ्बे दिन्न दिन भनेर बताएको छ। यो चाहिँ दोस्रो नम्बरमा बोट भाषामा छङ्बे दिन्न दिन भनेको चाहिँ ब्रह्म पुरोहित भनेको छ। भने ब्रह्म पुरोहित, यो चाहिँ ब्रह्म पुरोहित हो है। यो चाहिँ के भनेको छ भने यी ब्रह्महरूमा पनि अगाडि बस्ने ब्रह्महरूको भूमिलाई ब्रह्म पुरोहित भन्छ। त्यो चाहिँ अलि अगाडि माथि बस्ने अब है योभन्दा, अनि त्यसपछि त्यसलाई चाहिँ ब्रह्म पुरोहित भनिन्छ। यी ब्रह्महरूको आयु चाहिँ एक कल्पको आधा कल्प चाहिँ उहाँको आयु हुन्छ भनेर बताइएको छ। अनि त्यसपछि तेस्रो नम्बर यो छङछेन भनेको छ है। छङछेन भनेको चाहिँ महाब्रह्म भनेको हो। यी ब्रह्ममा चाहिँ यो ब्रह्महरूको नामक ब्रह्म बस्ने भूमिलाई महाब्रह्म भनिन्छ। महाब्रह्म एकजना मात्र हुन्छ। दिघ निकायको ब्रह्मजाल सुत्त अनुसार सृष्टिकर्ताको समयमा महाब्रह्म एक्लै उत्पन्न भएको थियो। पछि उनको इच्छा अनुसार अरू ब्रह्महरू उत्पन्न भए। यी ब्रह्महरूका आयु चाहिँ यसको यो ब्रह्महरू आयु चाहिँ तपाईँको एक कल्प, एक कल्प भनेपछि अब त्यो कल्प भन्ने कुरा अब तपाईँ हामीले त्यो एक वर्ष कति हो कति हो त्यस्तो त्यसको चाहिँ त्यस्तो हुन्छ। अब यहाँ चाहिँ यो चाहिँ अब चौथो नम्बरमा उता है, चौथो नम्बरमा यो चाहिँ यहाँ चाहिँ के भनेको छ भने वोछुङ भनेर छ भोटे भाषामा है। भोट भाषामा वोछुङ भनेको चाहिँ परितावा भनेको हो, परितावा ब्रह्म। यसको परिचय चाहिँ यो चाहिँ द्वितीय ध्यान, यो चाहिँ अब द्वितीय ध्यानमा आधारित छ है। यो तिन तिनवटा चाहिँ एउटा एउटा ध्यानमा हुन्छ। यो प्रथम ध्यानले तिनवटा ब्रह्म, दोस्रो ध्यानले तिनवटा ब्रह्म, यसो त्यसरी हुन्छ। यो चाहिँ होछुङ भने परितावा। द्वितीय ध्यान भन्नाले के के कसरी कसरी हुन्छ भने अब एउटा कम्ती भएर जान्छ। अब चाहिँ विचार, प्रीति, सुख, एकाग्रता बाट चाहिँ यो के अरे प्रथम ध्यान, द्वितीय ध्यान हुन्छ। आभा भनेको चाहिँ शरीरबाट निस्किने प्रकाशलाई आभा भनिएको हो। थोरै मात्र आभा भएका ब्रह्महरूको भूमिलाई परितावा भनिन्छ है, परितावा भनिन्छ। ब्रह्महरूका आयु चाहिँ त्यहाँको ब्रह्महरूको आयु चाहिँ दुई कल्प हुन्छ। यहाँको चाहिँ दुई कल्प हुन्छ, हेर्नुहोस् है, दुई कल्प हुन्छ त्यहाँको चाहिँ है। अब त्यसपछि तपाईँको यहाँ चाहिँ 5 नम्बरमा, यो 5 नम्बरमा चाहिँ अब के भनेको छ भने भोट भाषामा छेमे हो भनेर भनेको छ। छेमे हो भनेको चाहिँ के भनेको चाहिँ यो चाहिँ अप्रमाण आभा भनेर भनेको हो। यो चाहिँ के भन्छ भने शरीरमा धेरै आभा वा प्रकाश, आभा भनेको चाहिँ प्रकाश, प्रकाश अप्रमाण आभा भएको ब्रह्महरूको भूमिलाई अप्पामानावा भनिन्छ, अप्पामानावा भनिन्छ। यी ब्रह्महरूका आयु 4 कल्प हुन्छ, 4 कल्प हुन्छ है। यहाँ 4 कल्प उहाँहरूको चाहिँ त्यस्तो आयु त्यस्तो हुन्छ। त्यसपछि होसल भनेको चाहिँ बोट भाषामा यो 6 नम्बरमा चाहिँ यो 6 नम्बरको चाहिँ होसल भनेको चाहिँ के भनेको हो भनेदेखि आवस्वर भनेको हो, अवसर ब्रह्म। त्यसलाई चाहिँ यो शरीरबाट आभा प्रकाश, जुन आभा भनेको चाहिँ प्रकाश हो, उज्यालो, प्रकाश प्रस्फुटित भइरहने त्यस्तो खालको के अरे प्रकाश प्रस्फुटित भइरहने ब्रह्मालाई आवस्वर भनिन्छ। उनीहरूको निवास भूमिलाई पनि अवसरा भनिन्छ है। अनि त्यसपछि यी ब्रह्महरूका आयु चाहिँ 8 कल्प हुन्छ भनेर बताएको छ, 8 कल्प है। त्यसै गरेर अब यो 7 नम्बरको ब्रह्मलोकलाई चाहिँ गेछुङ भनेर बोट भाषामा गेछुङ भनिन्छ। अनि गेछुङ भनेको चाहिँ परितावा सुबा भनेर भनेको हो, परितावा सुबा ब्रह्मलोक है। अब त्यसको चाहिँ यो तृतीय ध्यान भनेको छ। यो चाहिँ अब तृतीय ध्यान, यो तृतीय ध्यान हो यहाँ है, तृतीय ध्यान। अब तृतीय ध्यानमा चाहिँ के भनेको छ भने अब के हुन्छ भने अब कम्ती कम्ती भएर आउँछ यो चाहिँ। अब प्रीति सुख एकाग्रता हो, यो ध्यानबाट चाहिँ परितावा शुभ भनी आदि शब्दमा शुभको अर्थ शोभा है। शुभको अर्थ चाहिँ के हो? शोभा, कन्ती हो, शोभा कन्ती हो भनेको छ। आफ्नो भूमिभन्दा माथिका ब्रह्महरूको भन्दा कम शोभा भएको ब्रह्महरूको भूमिलाई परितावा शोभा भनेर बताइन्छ है, शोभा भनेर बताइन्छ। यी ब्रह्महरूका आयु चाहिँ 16 कल्प हुन्छ है। यो चाहिँ अनि कति हुन्छ? अनि यहाँ चाहिँ 16 कल्प हुन्छ यहाँ है, 16 कल्प। अनि त्यसपछि अब यो 8 नम्बरको के अरे 8 नम्बरको ब्रह्मलोक चाहिँ के भनेको छ भने छेमे गे भनेर भनेको छ। यो चाहिँ छेमे गे भनेर भनेको चाहिँ यो हाम्रो के अरे पाली भाषामा चाहिँ अप्रामाण शुभ भनेको छ। अप्रमाण शुभ, अप्रमाण शुभ शोभा, यो चाहिँ शुभ भनेको चाहिँ शोभा अथवा धेरै शोभा भएको ब्रह्मलोकको भूमिलाई अप्रमाण शुभ भनिएको हो। यी ब्रह्महरूको आयु चाहिँ 32 कल्प हुन्छ भनेको छ है। यहाँ चाहिँ के भन्छ 32 कल्प है। अनि त्यसपछि अब यहाँ त्यो अब यो चाहिँ 9 नम्बरको के अरे ब्रह्मलोक, यो 9 नम्बरको ब्रह्मलोक चाहिँ के छ भनेदेखि यो चाहिँ गेगे भनेको छ, गेगे भनेको छ। अनि यो चाहिँ के भने चाहिँ यो चाहिँ शुभ कृष्ण ब्रह्मलोक भनेर भनेको हो। यो चाहिँ शुभले कृष्ण वा शरीर कन्तीले युक्त ब्रह्महरूको भूमिलाई शुभ कृष्ण भनिन्छ। यी ब्रह्महरूको आयु चाहिँ 64 कल्प हुन्छ भनेर बताउनुहुन्छ। 64 कल्प हेर्नुहोस् है, हो यसरी त्यो भनेको छ भने अब 10 नम्बरको ब्रह्मलोकको के अरे त्यहाँ चाहिँ के भनेको छ भने हाम्रो बोट भाषामा ड्याबु छेवा भनेर बताएको छ। ड्याबु छेवा भनेको चाहिँ बृहत फल भनेको हो, बृहत फल है, बृहत फल, बृहत फल। अनि त्यसपछि चाहिँ यो के अरे चाहिँ त्यसको परिचय चाहिँ चतुर्थ ध्यान भनेको हो। चतुर्थ ध्यान भनेको चाहिँ अब के छ भने सुख र एकाग्रता, सुख र एकाग्रताले गर्दाखेरि त्यहाँ पुगिन्छ है। अनि त्यसपछि अत्यन्त ठुलो विशाल फल भएको ब्रह्महरूको भूमिलाई बृहप फल भनिन्छ भनेर भनेको छ होइन, बृहप फल त्यस्तो खालको के अरे उहाँको चाहिँ फल। यी ब्रह्महरूका आयु चाहिँ 500 कल्प हुन्छ भनेर, 500 कल्प हुन्छ भनेर बताइएको छ है। अनि त्यसपछि यहाँ फेरि अर्को एउटा यो तपाईँको 11 नम्बर, यो 11 नम्बरको चाहिँ तपाईँको यहाँ चाहिँ यो एउटा अचम्मको एउटा के अरे ब्रह्मलोक छ। यो चाहिँ भोट भाषामा टेन्मे भन्छ। टेन्मे भनेको चाहिँ के भनेको हो भने असंज्ञा सत्व भनेर भनेको हो। असंज्ञा सत्व भनेको संज्ञा नै नभएको, संज्ञा भनेको चाहिँ कस्तो भने मनै नभएको, मन नभएको, शरीर मात्रै भएको ब्रह्मलोक। हेर्नुहोस् है यहाँ यी, त्यस कारणले यहाँ रूप छ मन छैन भनेको छ। हो, त्यो रूप मात्रै शरीर मात्रै भएको चाहिँ मन चाहिँ नभएको डुङ्गा जस्तै ढुङ्गा मुढा जस्तो है, हो त्यस्तो ब्रह्मलोक त्यो अचम्मको छ। त्यसमा ब्रह्मको यो ब्रह्महरू यो मनै नभएको ब्रह्महरू जो चाहिँ भूमिलाई असंज्ञा सत्ता भनिन्छ। असंज्ञा सत्ता ब्रह्महरूमा चित्त चैतसिक छैन, मन वा के अरे नाम धर्म उत्पन्न हुँदैन, त्यहाँ रूप खण्ड मात्र छन् भनिएको छ। त्यसैले उनीहरू सत्व पनि हो कि होइन भनिन्छ भने जिउँदो पनि हो कि होइन है, सत्व प्राणी पनि हो कि होइन भन्ने भ्रम हुन्छ भनेर बताउनु भएको छ है। त्यसै कारणले यसलाई चाहिँ यो दुई अवस्था नै के अरे यो चाहिँ के अरे एउटा अचम्मको भएको हुनाले यी ब्रह्महरूका आयु चाहिँ 500 वर्ष चाहिँ है। यसको पनि 500 कल्प नै छ भने यसको पनि 500 कल्प नै हो, वर्ष होइन कि कल्प है हो। यो चाहिँ तपाईँको यो त्यो भाषा। अब यहाँ माथि चाहिँ अब यो पाँचवटा शुद्धवास ब्रह्म भनेको छ यहाँ चाहिँ है। यो शुद्धवास ब्रह्मलोक, यो शुद्ध ब्रह्मलोक भन्ने चाहिँ तपाईँको शुद्धवास भूमि भन्नाले क्लेश धर्मबाट विशुद्ध भएका, क्लेशहरू सबै हटाइसकेका अनागामी, यो अनागामी भनेको छ नि, त्यो अनागामीहरू चाहिँ उहाँहरूमा मरेर चाहिँ तपाईँको फेरि तलतिर यहाँ के अरे तुषित लोक र मनुष्य लोकमा नगइकन त्यहाँबाट चाहिँ अनागामी बनेको चाहिँ फेरि फर्केर नआउने, उहाँहरू चाहिँ त्यहाँबाट सिधै यो पाँचवटा तुषित के अरे यो शुद्धवास ब्रह्ममा बस्नुहुन्छ र यहीँबाट उहाँहरूले के अरे अरहन्त प्राप्त गरेर उहाँहरू निर्वाण जान्छ भनेर बताउनु भएको हो। त्यसकारण चाहिँ अनागामी अरूको आवास भूमिलाई शुद्धवास भनिन्छ। अनागामीहरू मृत्यु पश्चात शुद्धवास भूमिमा उत्पन्न हुन्छ अनागामीहरू है। त्यही अरहन्त भएर फेरि उहाँहरू चाहिँ अरहन्त भएर अर्को लोकमा फर्केर आउँदैन, त्यसैबाट चाहिँ उहाँहरू चाहिँ अनागामी नफर्किने भनिएको हो। यो शुद्धवास भूमि पाँच प्रकारका छन्। ती एकमाथि अर्को गरी क्रमशः माथि अवस्थित छन् भनिएको छ। पाँच शुद्धवास भूमि मध्ये पहिलो यी हुन् भनेर चाहिँ पहिलो अब त्यो 5 नम्बरमा मध्येमा सबभन्दा पहिले चाहिँ अब हाम्रो भोटे भाषामा के भनेको छ भने 12 नम्बरमा चाहिँ अब के भनेको छ मिछेवा भनेर छ। मिछेवा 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 भनेको छ। अनि मिछेवा भनेको चाहिँ के भनेको छ भने अब्रिहा भनेको हो। आफूलाई प्राप्त सम्पत्तिबाट क्षणभर पनि हीन नहुने के अरे ब्रह्महरूको भूमि भएकोले अब्रिहा भनिएको हो। यी ब्रह्महरूको आयु चाहिँ 1000 कल्प हुन्छ। यहाँ है 1000 वर्ष है कल्प, 1000 कल्प। अनि त्यसपछि यो पाँचहरू मध्येमा दोस्रो नम्बर यो चाहिँ के अरे 13 नम्बरको मिदुङवा भनेर भनेको छ भोटे भाषामा मिदुङवा। यो चाहिँ मिदुङवा भनेको चाहिँ आतप्पा ब्रह्मलोक भनेको छ है। यो चाहिँ कुनै पनि चिन्ता, ताप वा सन्ताप नहुने भएकोले अतप्पा भनिएको हो है। यो चाहिँ यी ब्रह्महरूका आयु चाहिँ 2000 कल्प हुन्छ भनेर चाहिँ यहाँ हेर्नुहोस् है, 2000 कल्प है। अनि त्यसपछि अब यो 14 नम्बरको जुन के अरे ब्रह्म छ, यो ब्रह्मलाई चाहिँ तपाईँको ज्ञानम नङ्वा भनेर चाहिँ, ज्ञानम नङ्वा भनेको चाहिँ शुद्ध ब्रह्मलोक भन्छ, सुदर्श ब्रह्मलोक भनेको हो। अत्यन्त शोभामय नाम भई शोभामान भई अति राम्रो देखिने भएकोले सुदर्श भनेको हो। यी ब्रह्महरूका आयु 4000 कल्प हुन्छ। यहाँ चाहिँ हेर्नुहोस् है, 4000 कल्प, 4000 कल्प हुन्छ भनेर भनेको छ हैन। त्यसपछि 15 नम्बरको जुन यो सुदर्शको परिचय सुदर्शीको परिचय भनेको चाहिँ आफूलाई प्राप्त भएको सम्पत्ति सबै सुख पूर्वक हेर्ने भएकोले सुदर्शी भनिएको हो। यी ब्रह्महरूको आयु 8000 कल्प हुन्छ भनेर बताउनु भएको छ है। यो 8000 कल्प हुन्छ भनेर बताएको छ। अब त्यसपछि यो चाहिँ अब यो माथि चाहिँ यो चाहिँ 16 नम्बरको ब्रह्मा यसलाई चाहिँ यो चाहिँ के भनेको छ भनेदेखि होगमिन भनेको छ। होगमिन भनेको चाहिँ अकिनिष्ठ ब्रह्मलोक है। अकिनिष्ठ भनेको चाहिँ आफ्नो सम्पत्ति एवं गुणमा सबभन्दा ज्येष्ठ भएको र कोहीभन्दा पनि कनिष्ठ कान्छो नभएकोले कनिष्ठ भूमि भनिएको हो है, कनिष्ठ त्यो चाहिँ। अनि यी ब्रह्माका आयु चाहिँ 16,000 कल्प हुन्छ भनेर बताउनु भएको छ। भदन्त रेवता उही त्यो रेवतेले बताउनु भएको अनुसार चाहिँ यो के अरे पिटकमा जुन चाहिँ तपाईँको पृष्ठ नम्बर 479 र 400देखि 84 नम्बर पृष्ठमा चाहिँ यो के अरे यो यसरी चाहिँ यो भगवान बुद्धले बताउनु भएको धर्मलाई चाहिँ भदन्त रेवता के अरे उहाँले चाहिँ यसरी उल्लेख गरेको पाइन्छ। र यो 16 प्रकारको रूपवाचर भूमि भन्छ यसलाई। यो चाहिँ यहाँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, यो 16 प्रकारको भूमिमध्ये असंज्ञतावान भूमिलाई छोडेर, यो चाहिँ असंज्ञता भने चाहिँ उयो के अरे यो चाहिँ यो जुन संज्ञा नभएको मन नभएकोलाई यसलाई छोडेर बाँकी 15वटा रूपवाचर भूमिमा उत्पन्न हुने चित्तलाई रूपवाचर चित्त भनेर भनिन्छ। रूपवाचर है, यहाँ रूपवाचर भनेको छ नि है, यो रूपवाचर यो चाहिँ के भनेको छ भने यो रूपलोक, यो रूपलोक भनेको छ नि, हो यो चाहिँ यो रूपलोक भनेर भनेको है, रूप हो। अनि रूपवाचर चित्त सबै ध्यान चित्त हुन्, त्यो भने सबै ध्यानबाट नै जाने भएको हुनाले प्रथम ध्यानदेखि पञ्चम ध्यानसम्मका चित्तलाई यसमा समावेश गरिएको छ। कुशल विपाक र क्रियाको भेदले रूपवाचर चित्त 15वटा छन् भनेर बताउनु भएको छ। रूपवाचर कुशल चित्त 5वटा, अरूपवाचर के अरे विपाक चित्त 5वटा, रूपवाचर क्रिया चित्त 5वटा गरी जम्मा 15वटा चित्त बताउनु भएको छ। हो, त्यसले चाहिँ यसरी क्रमैसँग तपाईँ हाम्रो यो अहिले चाहिँ रूपवाचर भनिन्छ होइन। यसलाई चाहिँ अब यसलाई चाहिँ कामवाचर, कामलोक, कामवाचर बन्यो, यो चाहिँ रूपवाचर बन्यो होइन। अब यो रूपवाचरको चाहिँ अहिले अब हामी यो के अरे जम्मा यो के अरे रूप लोकको 16 रूपलोक के अरे ब्रह्म 16 रूप ब्रह्मलोक सम्मको चाहिँ अहिले अब हामीले यहाँ धर्मदेशना गरिएको छ। अनि त्यसपछि अब हामी फेरि यो अरूप लोक ब्रह्मलोकको धर्म देशना गर्नेछौँ र अहिले यो 16 ब्रह्मलोकको धर्मदेशनालाई यहीँ के अरे अन्त गर्न चाहन्छु र सम्पूर्ण यो एनबिटिभीद्वारा यो 31 भुवन को धर्मदेशना सुन्नुहुने धर्म मित्रहरू सबैलाई साधुवाद टक्राउन चाहन्छु। सोनाम दि थम्जे सिकबा नि थोप्ने नेबे डनाम फम्जे जिङ केगा नाची बलुङ ठुकपाई सिबी छोले डोवा टोलवरा सो। साधु साधु